पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणबारे अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। झापामा जंगली हात्ती मृत फेला। अवैध गहना सहित 4 जना पक्राउ। हिजो समातिएका पालिका अध्यक्ष आज छुटे। नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले बेमानी गरे उपमहासचिव ज्ञवाली। भूमि सम्बन्धी विधेयकमा मधेस केन्द्रित दलको असहमति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा अख्तियारको छापा। पर्यटन क्षेत्रको विकासका लागि राम्रो ऐन बनाउँछौँ मन्त्री पाण्डे। भ्रष्टाचार विरुद्ध लड्ने पार्टी माओवादी हो प्रचण्ड। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखापाल सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। शिक्षा विधेयक टुङ्गोमा पुर्याउन गम्भीर छु मन्त्री पन्त। प्रहरीको गाडीबाट भागे थुनुवा। बसको ठक्करबाट 4 वर्षीय छोरीको मृत्यु, आमा घाइते। गाजामा रातभरि भएको आक्रमणमा 15 जनाको मृत्यु, अनिकाल जस्तो लाग्ने अवस्था। लापसे गरी सवारी चलाउने 3 चालक प्रहरी नियन्त्रणमा। शुद्ध पानीको सुविधा विस्तार सरकारको प्राथमिकता मन्त्री यादव। अनलाइन जुवा खेलाउने आमा छोरी पक्राउ। नहरमा डुबिरहेको अवस्थामा युवक मृत फेला। भारतमा फेरि फैलिँदै कोरोना। तमोर योजना अघि बढाउन जनतालाई सेयर दिने योजना। अस्थिरतामा रमाउने संस्कृति हुर्किएको छ, यो अत्यन्त दुखद छ महासचिव पोखरेल। पाकिस्तानमा स्कुल बसमा आक्रमण, 3 बालबालिका सहित 5 जनाको मृत्यु। 500 र 1000 का नयाँ नोट छपाई गर्न नवनियुक्त गभर्नरको निर्णय। घरमाथि रुख ढल्दा बुहारीको मृत्यु, सासू घाइते। विद्युत प्राधिकरणले सार्वजनिक गरेको स्रोतपत्र यथार्थ फरक मन्त्री खड्का। स्वास्थ्य मन्त्री पौडेलले भने स्वास्थ्यमा पहुँच बढाउन विश्वव्यापी सहकार्य गर्न आवश्यक। दर्शक श्रोताबिन नमस्कार। तपाईलाई यस च्यानलबाट प्रसारण भएका सुन्नै पर्ने र महत्त्वपूर्ण अपडेट कस्तो लाग्छ तपाईको आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो समाचार। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणबारे अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन प्रसङ्गबाट। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको भ्रष्टाचारबारे अनुसन्धान र छानबिन गरी कारबाही गर्न अख्तियारलाई लेखी पठाउने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको बैठकले उपसमितिको प्रतिवेदन ग्रहण गर्दै प्रतिवेदनका विषयवस्तु र विमानस्थलबारे उठेका भ्रष्टाचारका विषयमा अनुसन्धान र छानबिन गरी कारबाही गर्ने अख्तियारलाई लेखी पठाउने निर्णय गरेको सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। उपसमितिको प्रतिवेदनमा विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औँल्याइएको छ। प्रतिवेदनमा रहेका विषयलाई आवश्यक यथाशीघ्र अध्ययन अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउने गरी अख्तियारमा पठाइने उनले बताए। बैठकमा एमाले सांसद योगेश भट्टराईले उपसमितिको प्रतिवेदनप्रति असहमति जनाएका थिए। उनले भ्रष्टाचारको कुरा आएपछि पोखरा विमानस्थल निर्माणका विषयमा अख्तियारले अनुसन्धान गर्नुपर्ने उल्लेख गरे। उनले तत्कालीन पर्यटक मन्त्रीको हैसियतमा अख्तियारले आफूमाथि छानबिन गरे बयान दिन जाने स्पष्ट पारे। त्यस्तै काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले उपसमितिको प्रतिवेदनमा कुनै पूर्वाग्रह नरहेको भन्दै यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिए। बैठकमा उपसमितिको प्रतिवेदनका विषयमा सांसदहरूबीच विवाद समेत भएको थियो। उपसमिति संयोजक राजेन्द्र लिङ्गदेनले प्रतिवेदन तयार पार्दा कुनै पूर्वाग्रह नराखिएको र अध्ययनको क्रममा सबै प्रक्रिया पूरा गरेको बताए। त्यस्तै झापाको बुद्ध शान्ति जंगलमा भाले हात्ती मृत फेला परेको छ। बुद्ध शान्ति गाउँपालिका 4 स्थित 5 पोखरी सामुदायिक वनभित्र बुधबार दिउँसो 1 बजे भाले हात्ती मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मृत्युको कारण नखुले पनि सो हात्ती लामो समयदेखि बिरामी रहेको बताइएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रबाट पशु चिकित्सक पुरुषोत्तम मुरारीको टोली र डिभिजन वन कार्यालय भद्रपुरका वन अधिकृत सुरज निरौला सहितको टोलीले घटनास्थल पुगेर सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टम पश्चात मृत हात्तीलाई सोही स्थानमा खाल्टो खनी गाडिएको प्रहरीले जनाएको छ। अवैध गहनासहित 4 जना पक्राउ। काभ्रेको बनेपा नगरपालिका 7बाट प्रहरीले अवैध सुनचाँदीको विभिन्न गहनासहित 4 जनालाई पक्राउ गरेको छ। सुनचाँदीका विभिन्न गहनासहित 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। प्रहरीले बनेपा नगरपालिका 7 परिवार नियोजन चोकमा एक घरमा सञ्चालनमा रहेको ज्वेलर्समा अवैध रूपमा विभिन्न किसिमका गरगहना बिक्री वितरण गर्दै आएको सूचना प्राप्त हुनसाथ प्रहरीले छापा हानेको डीएसपी मिन बहादुर घलेले जानकारी दिए। बुधबार मनोकामना ज्वेलर्स एन्ड मेकिङ सेन्टरमा खान तलासी गर्दा उक्त ज्वेलर्सको सञ्चालक 47 वर्षीय दिपकर मैतीको कोठाबाट 678.83 ग्रामको गरगहना, 25,310 भारतीय रुपैयाँ र 1,21,005 नेपाली रुपैयाँसहित 30 वर्षीय सुमन सासमोलको साथबाट 23.080 ग्राम सुन, 38 वर्षीय 327.750 ग्राम, 22 वर्षीय विजय घोराई र 38 वर्षीय दिपकर साहुलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बरामद सामान र नगदसहित उनीहरूलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको डीएसपी घलेले जानकारी दिए। त्यस्तै हिजो समातिएका पालिका अध्यक्ष आज छुटे। रूपन्देही इलाका प्रहरी कार्यालय बुटवलले मंगलबार पक्राउ गरेको कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश चरण चौधरी बुधबार जाहेरी जरिमानामा रिहा भएका छन्। विद्युतीय अपराध सम्बन्धी कसुरमा पक्राउ परेका अध्यक्ष चौधरीलाई जिल्ला सहकारी वकिल कार्यालयले जाहेरी जमानीमा रिहा गर्न प्रहरीलाई निर्देशन दिएपछि रिहा भएका हुन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसन्धान अधिकृत धर्मराज खत्रीका अनुसार चौधरीलाई परिवारको जिम्मा लगाउने कार्य भइरहेको छ। मुद्दाको मिसिल अध्ययन गर्दा थुनामा राखेर अनुसन्धान गर्नुपर्ने नदेखिएपछि अनुसन्धान अधिकृतलाई रिहा गर्न निर्देशन दिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका न्यायाधिवक्ता हेमराज पौडेलले जानकारी दिए। थुनामा राखेर अनुसन्धान गर्नुपर्ने नदेखिएपछि अनुसन्धान जारी राख्ने गरी जाहेरी जरिवानामा रिहा गर्न अनुसन्धान अधिकृतलाई निर्देशन दिएको छ। उनले भने, अनुसन्धान अधिकृतलाई बोलाएको बखत जमानी लिएर जाने व्यक्तिले प्रतिवादीलाई उपस्थित गराउनुपर्छ। पालिका अध्यक्ष रिहा गर्नका लागि केन्द्र स्तरबाट स्थानीय स्तरमा दबाब बढेको थियो। अध्यक्ष चौधरीमाथि जबरजस्ती करणी मुद्दाका पीडितको गोपनीयता भङ्ग गरेको आरोप छ। प्रहरीका अनुसार उनी विरुद्ध जेठ 1 गते जिल्ला अदालत रूपन्देहीले पक्राउ पुर्जी जारी गरेपछि मंगलबार जेठ 6 गते उनी आफ्नै इलाका प्रहरी कार्यालय बुटवलमा उपस्थित भएका थिए। जस पश्चात मुद्दाको मिसिल तयार गरेर सहकारी वकिल कार्यालय लगिएपछि त्यहाँ पनि तत्काल बयान गराएर अध्यक्ष चौधरीलाई जाहेरी जरिवानामा रिहा गरिएको हो। नेपाली राजनीतिलाई स्थिरतातर्फ लैजान प्रचण्डले बेइमानी गरे, उपमहासचिव ज्ञवाली। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बेइमानीको संज्ञा दिएका छन्। एमाले मुगुको प्रशिक्षणमा बोल्दै उनले नेपाली राजनीतिलाई स्थिरतातर्फ लैजान प्रचण्डले विभिन्न बेइमानी गरेको आरोप लगाएका हुन्। उनले भने, नेपालको राजनीतिमा दुई ठूला शक्ति नेपाली कांग्रेस र एमालेलाई 32 सिटको जादु भन्दै कहिले कांग्रेसको काँधमा बन्दुक राखेर एमालेलाई ताक्ने, कहिले एमालेको काँधमा बन्दुक राखेर कांग्रेसलाई ताक्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्न खोजी नेपालको राजनीतिलाई स्थिरताभन्दा अस्थिरतातर्फ लिन खोजेर बेइमानीको पनि महाबेइमानी गर्न खोजेपछि एमाले र कांग्रेसको सहमतिमा स्थिर सरकार निर्माण भएपछि अहिले प्रचण्डजीलाई छटपटी भइरहेको छ। उपमहासचिव ज्ञवालीले प्रचण्डले देशलाई अस्थिरतातिर धकेल्न खोज्दा कांग्रेस र एमाले सहकार्यमा सरकार गठन भएको बताए। त्यस्तै भूमि सम्बन्धी विधेयकमा मधेस केन्द्रित दलहरूको असहमति। मधेस केन्द्रित 7 राजनीतिक दलको संघीय लोकतान्त्रिक मोर्चाले सरकारले ल्याएको भूमि सम्बन्धी विधेयकप्रति असहमति जनाएको छ। जनमत पार्टी केन्द्रीय कार्यालय बानेश्वरमा बुधबार बसेको मोर्चाको बैठकले भूमि व्यवस्था र भूमि सम्बन्धी अभिलेख राख्ने अधिकार संविधानले प्रदेशलाई दिएको अवस्थामा प्रदेशको क्षेत्र अधिकार हस्तक्षेप गरी सरकारले भूमि सम्बन्धी विधेयक सदनमा प्रस्तुत गरेको भन्दै असहमति जनाएको हो। सरकारले ल्याएको विधेयक असंवैधानिक रहेकाले यसबाट भूमिहीनको संख्या समस्या हुन नसक्ने निष्कर्ष निकालिएको जनमतका प्रवक्ता डाक्टर शरद यादवले जानकारी दिए। उक्त विधेयकले भूमाफियालाई मात्र अत्याधिक लाभ पुग्ने उनले बताए। बैठकले उक्त विधेयक फिर्ता लिन माग गरेको उनको जानकारी दिए। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन कार्यालयमा अख्तियारको छापा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनुगमन कार्यालयमा छापा गरेको छ। अख्तियारका अधिकारीहरूले बुधबार छापा मारेको स्रोतले जानकारी दिएको छ। अख्तियारले अध्यागमनका केही कर्मचारीलाई नियन्त्रणमा लिएको छ। स्रोतका अनुसार गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। भिजिट भिसामा अनधिकृत रूपमा पैसा उठाएको सूचना पाएपछि अख्तियारले छापा मारेको हो। अख्तियारले अध्यागमन कार्यालयको महत्त्वपूर्ण कागजात र कम्प्युटर पनि जफत गरेको स्रोतले जानकारी दिएको छ। त्यस्तै पर्यटन क्षेत्रको विकासका लागि राम्रो ऐन बनाउँछौँ, मन्त्री पाण्डे। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि राम्रो ऐन बनाउने बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा पर्यटन विधेयक 2081 माथि भएको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री पौडेलले आफू राम्रो ऐन बनाउनका लागि पर्यटन विधेयक 2081 संशोधन गर्न तयार रहेको बताएका हुन्। पर्यटकीय क्षेत्रको प्रवर्धन र दिगो विकास गर्ने, पर्यटकलाई सहज बनाउने र मुलुकको आर्थिक स्थिति बलियो बनाउन विधेयक ल्याइएको उनले बताए। उनले एयरपोर्टमा निजी क्षेत्रलाई समेट्नका लागि निजी क्षेत्र मैत्री व्यवस्था गरिने धारणा राखे। मन्त्री पाण्डेले पर्यटकीय र सांस्कृतिक रूपमा सम्पन्न नेपाल दुनियाँभरको अवस्थाको केन्द्रको रूपमा रहेको भन्दै पर्यटन क्षेत्रलाई देशव्यापी बनाउनु पर्ने उल्लेख गरे। नेपाल पर्वतारोहण सङ्घलाई व्यवस्थित गर्न सन्दर्भमा गम्भीरताका साथ छलफल गर्ने आफू खुला रहेको उनले बताए। उनले क्यासिनोलाई धेरै विवादित बनाउन नहुने उल्लेख गर्दै यसको विषयमा ध्यान दिने बताए। बैठकले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। त्यस्तै बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी विधेयक व्यवस्थापन समितिको प्रतिवेदन पेश भएको छ। त्यस्तै भ्रष्टाचार विरुद्ध लड्ने पार्टी माओवादी हो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्यायसहितको सुशासनको पक्षमा काम गर्ने र भ्रष्टाचार विरुद्ध लड्ने पार्टी माओवादी भएको बताएका हुन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत बुधबार रुकुमकोटमा आयोजित जनसंवाद कार्यक्रममा उनले माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको बेला विकास निर्माणले गति लिएको र जनताको जीवनस्तरमा सुधार आएको दावी गरे। प्रचण्डले भने माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको समयमा जनताका पक्षमा काम भएको र अरू पार्टीको पालामा भने भ्रष्टाचार र सुशासन मात्र बढेको देखिन्छ। उनले नेपालका सबै राजनीतिक दल एउटै हुन् भन्ने प्रचार गलत भएको बताएका छन्। त्यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखापालसहित 4 जना विरुद्ध भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 2 स्थित पिपल काँडा मेलगौरी सडक खण्ड निर्माण योजनामा अनियमितता गरेको आरोपमा प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध जनही 21,63,556 रुपैयाँ बिगो दाबी र सजाय माग गरिएको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार सडक निर्माणका क्रममा अनियमितता गरेको पाइएपछि बाफीकोट गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय रुकुम पश्चिमका प्रमुख प्रशासकीय अधिकृत दुर्गाबहादुर ओली, प्राविधिक दलबहादुर ओली, लेखापाल महेन्द्र शर्मा र पिपलकाँडा मेलगौरी सडक योजनाको निर्माण कार्य गर्ने कम्पनी मालिका बस्नेत निर्माण सेवा ठेडागाड जाजरकोट र सोको प्रोपाइटर शान्त बहादुर बस्नेत विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन गम्भीर छु, मन्त्री पन्त। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय विधेयक 2080लाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिको प्रतिवेदनमाथि छलफलका क्रममा मन्त्री पन्तले निरन्तर छलफल गरी विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताएका हुन्। विधेयकमा रहेका कतिपय विषयमा राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने देखिएको उनले बताए। मन्त्री पन्तले विधेयकमा सहमति भएका विषयलाई अघि बढाउने र सहमति हुन नसकेका विषयमा अन्तिममा टुङ्गोमा पुर्याउने गरी छलफल अघि बढाउन सुझाव दिए। समिति सभापति अम्बरबहादुर थापाले ज्येष्ठ 15 गते बजेट आउनु अघि नै विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। उनले अनिवार्य शिक्षा क्षेत्रमा सुधारका लागि राज्यलाई एकैपटक भार नपर्ने गरी चरणबद्ध रूपमा सुधारका योजना ल्याउनु पर्ने जिकिर गरे। यसअघि उपसमितिले विभिन्न 15वटा परिच्छेद र 163वटा दफामाथि छलफल गरेर 108 बुँदाको प्रतिवेदन समिति समक्ष पेश गरिएको छ। प्रहरीको गाडीबाट भागे थुनुवा। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको गेटबाट एकजना थुनुवा फरार भएका छन्। परिसरका प्रवक्ता अपिलराज बोहराका अनुसार अभद्र व्यवहार मुद्दामा पक्राउ परेका उनी प्रहरी वृत्त स्वयम्भूको हिरासतमा थिए। आज म्याद थपका लागि अदालत लैजाने क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँको गेटमा थुनुवा सहितको गाडी रोकिएको थियो। गाडीमै रहेकै उनी प्रहरीको आँखा छलेर भागेका हुन्। उनलाई अहिलेसम्म प्रहरीले भेटेको छैन। फरार हुनेमा दोलखा घर भएका 24 वर्षीय निशान परिवार हुन्। उनी स्वयम्भू क्षेत्रमा झगडा गर्ने क्रममा पक्राउ परेका थिए। उनी विरुद्ध अभद्र व्यवहारको कसुरमा जाहेरी परेको छ। त्यस्तै बसको ठक्करबाट 4 वर्षीय छोरीको मृत्यु, आमा घाइते। गोर्खामा बसको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। गोर्खाबाट अरुघाटतर्फ गइरहेको ग 2 ख 92 5 नम्बरको बसको ठक्करबाट गोर्खा नगरपालिका वडा नम्बर 4 फिनामकी 4 वर्षीय सुबिना सुर्खेतीको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार दिउँसो 1:15 बजे बसबाट ओर्लिने क्रममा सोही बसको ठक्करबाट बालिकाको घटनास्थलमै मृत्यु भएको हो। प्रहरीका अनुसार घटनामा परेर बालिकाकी आमा 20 वर्षीय विनाता सुर्खेती भने गम्भीर घाइते भएकी छिन्। आमा विनिताको सुर्खेतको प्रदेश अस्पताल गोर्खामा उपचार भइरहेको गोर्खा नगरपालिका वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष रोकाले बताए। दर्शक श्रोताबिन, तपाईलाई आज प्रसारण भएका सुन्नै पर्ने र महत्त्वपूर्ण अपडेट कस्तो लाग्यो? सानो कमेन्ट भने छोड्न नभुल्नुहोला। हाम्रो मिहिनेतको लागि भिडियोलाई एक लाइक गरी पल पल अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।